लो सबैजना, लो
यता बहिनीहरूलाई
लो यहाँ मेरो भदै सोहेल, यहाँ स्वर्ण खायो।
हेलो everyone, welcome to my new vlog.
हेर्नु सक्नुहुन्छ यो पोखरी है, यसलाई लाम पोखरी भनिन्छ। हेर्नु सक्नुहुन्छ यहाँको वरिपरिको नजाराहरू। लाम पोखरी है, यो चाहिँ यो ओरिजिनल पोखरी हो। अहिले चाहिँ टुरिज्मले चाहिँ के भन्छ यसलाई चाहिँ कमर्सियलमा लिएर चाहिँ अहिले बोटिङहरू राखिएको छ। हेर्नु सक्नुहुन्छ है तपाईँहरूले, यति साह्रो दामी छ है पोखरी चाहिँ। मान्छे पनि छैन रहेछ है, अहिले मान्छे छैन रहेछ। अब टाइम त बितिसक्यो, अन्त कति 5 बज्नु आँटिसक्यो। टुरिस्टहरू पनि सबै आएर पनि फर्किसकेछ। लाम पोखरी हो यो, सिक्किमको इस्टमा पर्छ। यो चाहिँ रिनक हो यो ठाउँको जग्गाको नाम, यसलाई चाहिँ लाम पोखरी भनिन्छ है। यहाँ रहेछ टुरिस्टहरू, यहाँ आउँदै रहेछ, कम्ती रहेछ आज त टुरिस्टहरू पनि। ओ पर तपाईँले देख्नु भएको चाहिँ गुरु लाखाङ हो। यो जङ्गलको बिचमा छ यो पोखरी चाहिँ है, यस्तो दामी छ। तपाईँहरू पनि आउनुहोस् है घुम्नका लागि, एकदमै राम्रो जग्गा छ। यहाँ माथि तपाईँले देख्नु भएको छ नि, यो चाहिँ राईको किराँत मन्दिर छ यहाँ माथि चाहिँ, तर पुरा टाढो छ, हेर्नुपर्छ माथि उकालो। दामी जग्गा छ त्यहाँ चाहिँ। फेरि अब यति बेला साँझ परिसक्यो, अब जान पनि अप्ठ्यारो, रात पर्छ होला त्यहाँ पुगिन्जेलसम्म हो। अन्त अब त्यो तलसम्म मात्रै हो तपाईँहरूलाई देखाउने। अब माथि पुग्दाखेरि त अब टाइम पुरा जान्छ, अब अँधेरो पनि भइसक्यो। अब ढिलो आइपुग्यो हामी सिङतामबाट है। खासमा चाहिँ म त्यो दिदीलाई भेट्नु आएको, अन्त त्यत्तिकै उकालोमा अब एकछिन भए पनि माथि घुमेर आउँ भनेर चाहिँ उकालो लामपोखरीतर्फको। यहाँ बोटिङ पनि छ, बोट गर्ने। आज त खाली रहेछ हौ है। बोट खाली रहेछ, मान्छे छैन रहेछ। बेलुका कति बिहान 10 बजीदेखि होला है, बिहान 10 बजीदेखि चाहिँ खुल्ला हुन्छ। बेलुका 4 बजी भएपछि त अब यहाँ जाडो त सुरु हुन्छ है। यहाँ माथि साङ्गेको कु हो, माथि गुम्बा रहेछ है। त्यही त माथिबाट चाहिँ ओभर दामी निस्किन्छ नि भिडियो है। त्यहाँ माथि यस्तो डाँडा डाँडातिर पनि छ, हेर्नुहोस् न, आम्मा कस्तो दामी दामी छ। माथिबाट त झन् क्या दामी देख्छ यो पोखरी त, झन् कस्तो दामी देख्छ। आज चाहिँ मान्छे पनि छैन रहेछ, सुनसान रहेछ। बेलुका भएकोले गर्दा होला सायद सबैजना टुरिस्टहरू पनि निस्किसकेछ। अब तपाईँलाई त्यो पारी भएको गुरु लाखाङ है, गुरु रिम्पोछेको मूर्ति राखेको छ यहाँनिर। तपाईँलाई त्यहाँ दर्शन पनि गराउँछु। दामी छ यहाँ जग्गा त, एकदमै चिसो न चिसो छ। यहाँ त अब ठन्डै जग्गा हो यो चाहिँ, एकदमै चिसो जग्गा छ। अब हामी सिङताम बस्नेलाई चाहिँ यहाँ त जाडै हुन्छ। यहाँ चाहिँ फेस्टिभल पनि हुन्छ, फ्लावर फेस्टिभल पनि हुन्छ यहाँनिर सालमा एकपल्ट जनवरीमा। यहाँ चाहिँ छ तपाईँको लेक भ्यू कटेज है, यहाँ आएर तपाईँहरू बस्नु सक्नुहुन्छ यहाँको भ्यू हेरेर है। एकदमै रमाइलो जग्गा छ हौ यहाँनिर। हेर्नुहोस्,
चिसो भयो कस्तो जाडोको मान्छे।
यो चाहिँ होमस्टे पनि रहेछ है यहाँनिर चाहिँ। तपाईँहरू घुम्नु आउँदाखेरि यहाँ हल्ट गर्नु पनि सक्नुहुन्छ है। यो होमस्टेमा एकदम दामी जग्गा। हेलो जुजु, यहाँ त यहाँ भर्खर टुरिस्टहरू पनि आउँदो रहेछ।
इन्डियन टुरिस्टहरू घुम्नलाई। ए हो र, कसरी चाहिँ त्यस्तो भयो?
जुम भएछ नि त।
ए यहाँनिर जिप लाइन पनि रहेछ।
भिडियो भएको।
ए दामी छ, यहाँबाट जान्छ जस्तो लाग्यो उकालो चाहिँ। ए यहाँ छ यस्तो उकालो, यहाँबाट जान्छ। माखिम भनेको चाहिँ के हो, यो राईकै मन्दिरलाई चाहिँ भन्छ होला सायद है। यहाँदेखि उकालो पहिला एकपल्ट चाहिँ म आएको हो यहाँनिर, एकपल्ट चाहिँ माथि मन्दिर गएको, बाटो चाहिँ राम्रो बनाइदिएको छ, तर अब समयले पो साथ दिएन त, साह्रै ढिलो आइपुग्यो नि त हामी सिङतामबाट। सिङताममा त्यहाँ तार्कोमा मरौ परेको थियो, मरौ पर्दाखेरि सिङतामबाट आउँदाखेरि नै 2 बजिसकेको थियो। अन्त 2 बजी हिँड्दाखेरि यहाँ 2-2.5 घन्टा त यहाँ रिनक आइपुग्नै लाग्यो। त्यसपछि दिदीहरूको घरमा चिया खाजा खाँदा ढिलो भयो हो। अन्त यहाँ यति बेला कति बज्यो, 5 पनि नाघिसक्यो। अब राईको मन्दिर चाहिँ अब अर्को पालि मात्रै होला, तपाईँहरूलाई देखाउने छु है। यस्तो छ है जङ्गल। अब हामी यहाँनिर गुरु लाखाङको दर्शन गर्नेछौँ है, अनि तपाईँहरूलाई पनि दर्शन गराउनेछु। यहाँ ठुलो गुरुको मूर्ति राखेको छ, यहाँ गुरु लाखाङ छ यहाँ माथि है। अब तपाईँहरूलाई लिएर जाँदैछु, आउनुहोस्। कस्तो राम्रो जग्गा छ यहाँ, कस्तो राम्रो जग्गा छ यहाँनिर। तपाईँहरू पनि आउनुहोस् घुम्नको लागि रिनकको लामपोखरी भन्ने ठाउँमा। यहाँनिर चाहिँ यस्तो दामी भ्यू देख्छ है, यो गुरु लाखाङबाट चाहिँ झन् दामी देख्छ। ए हेर्नु सक्नुहुन्छ है तपाईँहरूले, कति राम्रो नजाराहरू है। ए यहाँनिर जिप लाइन रहेछ नि, ऊ यहाँ अहिले पो देखेँ त जिप लाइन त। ऊ यहाँ त देख्दैन रहेछ, टाढो रहेछ यहाँबाट अलिक टाढो देख्दो रहेछ नि त। ए तर नजिक रहेछ नि त, त्यति टाढो छैन रहेछ नि त जिप लाइन पनि। ए गुरु लाखाङ है, यहाँ फोटोहरू खिच्नु हुँदैछ। अब गुरुको दर्शन पनि गरिसक्यो हामीले है, तपाईँहरूलाई पनि दर्शन गराइदिइसकेको छु है। अब हामी यहाँबाट लागेको ओह्रालो यहाँ अब जाँदैछौँ हामी। यहाँवरी गुरु लाखाङको वरिपरि कोरा गर्नु पर्यो है, 3 पल्ट कोरा गर्नुपर्छ। कोरा गर्नु पर्यो 3 पल्ट। त आज अब हामी लागेको यहाँ मन्दिर पनि रहेछ, यहाँ गुरु लाखाङको मुनिपट्टि मन्दिर पनि रहेछ है। मन्दिरको पनि दर्शन गऱ्यौँ है, तपाईँहरू पनि गर्नुहोस्। अब हामी लागेको आफ्नो घरतर्फ है। यहाँ हेर्न सक्नुहुन्छ है, यहाँ पछाडिपट्टिको नजारा हेर्नुहोस् त, पोखरीको कस्तो दामी छ। यहाँ हेर्नु धुप्पीको रुखै रुख है, कस्तो दामी जग्गा छ। तपाईँहरू पनि घुम्न आउनुहोस्।
हाई, नुर्चाको च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब, सेयर।
यति नै, फेरि अर्को नयाँ ब्लगमा लिएर आउनेछु। तबसम्मको लागि बाई बाई। है।
दामी भयो।
आरिटार गेट है यो चाहिँ, यहाँ छ आरिटारको गेट। बाई बाई आरिटार लामपोखरी।